हेलो साथीहरू, स्वागत छ यहाँहरूलाई फेरि पनि मेरो च्यानल सुषमा स्याङ्दन ब्लगमा। र आज चाहिँ म गइरहेको छु मिरिक भाइसँग र धेरै दिन बादमा म आज भाइको बाइकमा पनि चढ्न गइरहेको छु। धेरै दिन बादमा मैले हिजो मेरो स्कुटी पनि चलाएँ। अब धेरै दिन, धेरै दिन होइन, धेरै महिना बाद र आज धेरै महिना बाद म मेरो भाइको बाइकमा पनि चढ्दैछु र म मिरिक जाँदैछु र मिरिकमा के गर्नु जाँदैछु, कसो गर्नु जाँदैछु त्यो तपाईँहरूले बादमा थाहा पाइहाल्नुहुन्छ र बनिरहनुहोस् मसँग। आजको ब्लग चाहिँ स्पेसली मिरिकमा चाहिँ। हस् त साथीहरू, आमाले मेरो रेनकोट निकालिदिनु हुँदैछ स्कुटीबाट। यति हो भाइको रेनकोट हो। र आज चाहिँ हामी बाइकमा जाने, धेरै दिन बादमा भाइको बाइक चढ्दैछु। साथीहरू, मिरिक आइपुगिसकेको छु। यहाँ बिस्किट दोकान यस्तो रहेछ, यता पनि रहेछ। बिस्किटको भेराइटिजहरू चाहिँ एकदमै राम्रो राम्रो रहेछ यहाँ अङ्कलकोमा। यस्तो आइटमहरू छ। र साथीहरू, म चाहिँ अहिले पार्लर आइरहेको छु। अन्त मेरो कपाल चाहिँ उयो थियो नि त, कर्ली थियो, अन्त चाहिँ अब चाहिँ स्ट्रेट गर्नु पर्यो भनेर आएको। सलुन चाहिँ आर्टिस्ट सलुन रहेछ। अन्त मैले चाहिँ न्यानो ट्रिटमेन्ट गरेको हो यो। र अहिले सुरु गरिसक्नु भएको छ ट्रिटमेन्टको लागि हो। अन्त अहिले चाहिँ अब यो हेयर क्याप ओढाइदिएको छ। यो ट्रिटमेन्ट क्रिम लगाएर 1 आवरको लागि होल्ड गरेको छ है। र फाइनली म चाहिँ यहाँ सलुनबाट चाहिँ यस्तो भएर निस्केको छु। यहाँ म चाहिँ अहिले मिरिक आइरहेको छु नि त। अन्त मिरिकबाट मिरिकमा न्यानो प्लस गरेर चाहिँ यस्तो भएर अब आउँदैछु, गान्तोक फर्किँदैछु। यहाँ भाइले गरिदिनु भएको।
आज दिदीको चाहिँ हामीले न्यानोप्लास्टिया गरिदिएको होइन, एकदमै कर्ली कपाल र अब दिदीको यतिको भएको छ। यतिको सोचेको थिइनँ तर यतिको भयो होइन। अब दिदीले चाहियो भने चाहिँ नेक्स्टमा स्ट्रेटनिङ गर्दा चाहिँ हुन्छ र उहाँलाई राम्रो देख्दछ स्ट्रेट कपालमा होइन। तपाईँको च्यानल छ?
छ त।
दिदीको च्यानललाई सब्सक्राइब है, सेयर फलो गरिदिनुहोस् होला। Thank you. अन्त जो पनि मिरिक आउनुहुन्छ आर्टिस्ट सेलुनमा welcome छ सबैजनालाई। Thank you.
मजाले गर्नुहुँदो रहेछ भाइले चाहिँ, अलिक नदुखाइकन। मलाई चाहिँ अब दुखेन, अब अरूलाई चाहिँ के कसो हो थाहा छैन हो, नदुखाइकन तर मजाले पनि तान्दो रहेछ। यस्तो भएको छ है साथीहरू। अहिले हाम्रो मिरिक बजार पनि यस्तो भइसकेछ। आज चाहिँ म यहाँ फर्स्ट टाइम दोकान यहाँ पस्दैछु। यो सप हेरौँ के के पाउँछ। म चाहिँ यहाँ फर्स्ट टाइम आएको। यस्तोहरू रहेछ आइटमहरू। हाम्रो मिरिक बजार चाहिँ निकै चेन्ज भइसकेछ हौ अहिलेसम्ममा। ल साथीहरू, धेरै महिना बादमा म चाहिँ यहाँ हामी सधैँ खाजा खाने ठाउँमा मिरिकमा बसिरहेको छु हो। यस्तो छ।
अन्त यहाँ बाहिर चाहिँ यस्तो छ नजाराहरू। र यहाँ मैले चिकन चाउमिन मगाएको थिएँ, अलिक लाइटवाला देखाइदिनु पऱ्यो।